सर्वोच्च अदालतको आदेश, पशुपति क्षेत्रमा गाडी चल्न नदिनु, शव गाड्ने वैकल्पिक ठाउँ खोज्नु। माग दाबी पेश गर्न ललितपुर बहुद्देश्य सहकारीका बचतकर्तालाई 35 दिने सूचना। पेटमा लुकाएर ब्राजिलदेखि नेपालसम्म कोकिन तस्करी, 2 विदेशी नागरिक पक्राउ। दुर्गा प्रसाईको हतियारबारे छानबिन गर्न गृहले बनायो समिति। आधा आकाश ओगट्ने महिलालाई नसमेटिकन चम्किलो धरतीको कल्पना गर्न नसकिने प्रधानमन्त्रीको भनाई। धादिङकी डाक्टर प्रतिभा काठमाडौँमा मृत भेटिन्। प्रेमीले गोप्य भिडियो भाइरल बनाएपछि 16 वर्षीय पशुपतिले त्यागिन् संसार। इलाम 2मा राष्ट्रिय स्वतन्त्र पार्टीले शनिबार उम्मेदवारी घोषणा गर्दै इलाम 2मा आम्ने सामने भएका दुई तन्नेरीबारे विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। एसईको प्रश्नपत्र आउट भएको घटनामा एक विद्यार्थी पक्राउ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको भनाई, विपन्न महिलाको मिटर ब्याज लगायतका ऋण मिना हुने कार्यक्रम ल्याउँदैछौँ। लोकल रक्सी र गाँजा खेती खुलाउन सांसदको प्रस्ताव। कर्णाली प्रदेशमा खाद्यान्न र नुनमा अनुदान दिएर जनतालाई अल्छी बनाइएको भन्दै तत्काल रोक्नुपर्ने सांसदको माग। बज्राचार्य मन्त्री बनेपछि हानेपामा भाँड भैलो, राजनीतिक अपहरण गरेको आरोप, विश्वासको मत दिए कारबाही गर्ने चेतावनी। प्रेस सेन्टरले भन्यो मिलनलाई संगठनको सबै जिम्मेवारीबाट हटाइएको छ। पद जानु 2 दिन अगाडि शरद सिंहले खोले रुसको श्रम स्वीकृति, 370 जना सरकारकै अनुमतिमा उडे। न्युजिल्यान्डमा सवारी दुर्घटनामा परेर एक नेपालीको मृत्यु। निर्माण व्यवसायीको बक्यौता भुक्तानी गर्न अर्थ मन्त्रालयलाई भनिसकेको प्रधानमन्त्रीको भनाई। सुनको मूल्यले बनायो नयाँ ऐतिहासिक रेकर्ड। दक्षिण अफ्रिकामा बस दुर्घटना हुँदा 45 जनाको मृत्यु, एक बालिका भने जीवितै फेला। गाजामा औषधि र खाद्य सामग्री पुर्याउन दिन इजरायललाई आदेश। जापानमा खसालिएको परमाणु बम सम्बन्धी बनेको चलचित्र ओपनहाइमर शुक्रबारदेखि जापानमा रिलिज। र भारतमा 5 पटक चुनाव जितेका नामुद डन मुख्तार अन्सारीको मृत्यु। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ पशुपति क्षेत्रमा गाडी चल्न नदिन सर्वोच्चको आदेश सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले पशुपति क्षेत्रभित्र इन्जिनबाट चल्ने सवारी साधनमा रोक लगाउन सरकारका नाममा आदेश जारी गरेको छ। पशुपति क्षेत्र पुरातात्विक महत्त्वका साथै धार्मिक सांस्कृतिक सम्पदा भएको भन्दै सर्वोच्चले पशुपति क्षेत्रभित्र सवारी साधन चल्ने कुनै पनि बाटो नखोल्न आदेश दिएको छ। त्यस्तै खोलिसकेको बाटो भए बन्द गर्न र त्यस्तो बाटोमा इन्जिनबाट चल्ने सवारी साधन नचल्ने सुनिश्चितता गर्न पनि आदेश दिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र नकुल सुवेदीको इजलासले गत 7 माघमा गरेको फैसलाको पूर्णपाठ बिहिबार सार्वजनिक भएको छ। आदेशमा भनिएको छ, बनकली, मृगस्थली, शेषमान्तक वन क्षेत्रभित्र पर्ने गरी तिलगंगा, गोठाटार, तामग्राम जाने भनिएको बाटो लगायत पशुपति क्षेत्रभित्रको अन्य स्थानमा समेत इन्जिनबाट चल्ने कुनै पनि प्रकारको सवारी साधन सञ्चालन हुन सक्ने गरी बाटो निर्माण नगर्न। शेषमान्तक वनको केही भागमा व्यक्तिहरूले शव गाड्ने परम्परा छ। सर्वोच्च अदालतले एक वर्षभित्र शव गाड्ने वैकल्पिक स्थानको पहिचान गर्न पनि आदेश दिएको छ। उसले एक वर्षपछि उक्त वनमा शव गाड्न र फाल्न नपाउने व्यवस्था गर्न आदेश दिएको छ। पशुपति क्षेत्रमा पुरातात्विक महत्त्वका सम्पदा, वनबुट्यान, चराचुरुङ्गीको वासस्थान रहेको र तिनको संरक्षण गर्नुपर्ने भन्दै सर्वोच्चले बनकाली, मृगस्थली, शेषमान्तक लगायतका वन क्षेत्रमा सर्वसाधारणको प्रवेशलाई समेत रोक लगाउन आदेश दिएको छ। फैसलाको पूर्णपाठमा भनिएको छ, लास गाड्ने वैकल्पिक उपयुक्त स्थानको पहिचान गरी एक वर्षपछिदेखि शेषमान्तक वन क्षेत्रमा लास गाड्न फाल्न नपाउने व्यवस्था मिलाउनु, पशुपति क्षेत्रभित्र कुनै पनि प्रकारको फोहोर मैला जम्मा हुन नदिन तत्काल सफाई गर्ने भरपर्दो व्यवस्था मिलाउनु, यी क्षेत्रमा भक्तालु र पर्यटनको आवतजावतका लागि पैदल हिँड्ने बाटो बनाउन आदेश दिँदै सर्वोच्च अदालतले सर्वसाधारणलाई वन वाटिकामा प्रवेश गर्न नदिन आदेश दिएको छ। 2067 सालमा पनि सर्वोच्च अदालतले पशुपतिनाथ मन्दिर संरक्षणका नाममा आदेश जारी गरेको थियो। त्यति बेला पनि सर्वोच्चले शेषमान्तक वनमा शव गाड्ने काम बन्द गर्न आदेश दिँदै सम्बद्ध सम्प्रदायको धार्मिक विश्वासमा चोट नपुग्ने गरी वैकल्पिक व्यवस्था गर्न आदेश दिएको थियो, तर फैसलाको कार्यान्वयन हुन सकेको थिएन।
ललितपुर पुल्चोक स्थित श्री लालीगुराँस बहुद्देश्य सहकारी संस्थाका बचतकर्तालाई अनलाइन मागदाबी पेश गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले आह्वान गरेको छ। सहकारी विभागको सिफारिसमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले 29 फागुनमा ललितपुर बहुद्देश्य सहकारीले समस्याग्रस्त घोषणा गरी सम्पत्ति र दायित्व फर्च्योट गर्न समितिमा पठाएको थियो। समितिले शुक्रबार एक सूचना प्रकाशित गर्दै 35 दिनभित्र मागदाबी पेश गर्न बचतकर्तालाई आह्वान गरेको छ। सूचनामा भनिएको छ, श्री लालीगुराँस बहुद्देश्य सहकारी संस्थालाई सहकारी ऐन 2074 को दफा 104 बमोजिम समस्याग्रस्त घोषणा गरी सोही ऐनको दफा 105 बमोजिम उक्त संस्थाको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानीका लागि यस समिति समक्ष लेखिआएको थियो। सूचनामा भनिएको छ, सहकारी ऐन 2074 को दफा 122 बमोजिम समस्याग्रस्त संस्था वा सङ्घका सदस्य बचतकर्ता तथा साहुहरूलाई आफूले पाउनुपर्ने रकमको यस समितिको वेबसाइटमा गई सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र अनलाइन माग दाबी आवेदन मार्फत सप्रमाण पेश गर्नुहुन अनुरोध गरिएको छ। अवैध लागु औषध कोकिनसहित दुई विदेशी नागरिक, एक महिला र एक पुरुष पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा ब्राजिलियन नागरिक ल्यारिसन बिटो डोस सान्तोस र फर्नान्डोस भेल डोस सान्तोस रहेका छन्। उनीहरूलाई ठमेलको एक होटलबाट लागु औषध नियन्त्रण ब्युरोको टोलीले 13 चैतमा पक्राउ गरेको हो। उनीहरूले सुटकेसभित्र प्याकेटमा ऱ्याप गरेर कोकिनका क्याप्सुलहरू राखेको पाइएको ब्युरोले जनाएको छ। उक्त कोकिनको तौल 1 किलो 390 ग्राम छ। पक्राउ परेका दुवैजनाले ब्राजिलको सापाउलोबाट कोकिनका क्याप्सुलहरू निकालेर ल्याएको खुलेको ब्युरोका एसपी रामेश्वर कार्कीले बताउनुभयो। उनीहरूको पेटमा थप क्याप्सुलहरू रहेको देखिएको भन्दै प्रहरी अस्पताल पठाइएको थियो। अस्पताल लगेर 65 ग्राम कोकिन निकालिएको थियो। झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईले लाइसेन्स लिएर राखेको स्वचालित हतियारबारे छानबिन गर्न गृह मन्त्रालयले समिति बनाएको छ। मन्त्री स्तरीय निर्णयबाट गृह मन्त्रालयले समिति बनाएको। समितिको संयोजकमा गृह मन्त्रालयका सहसचिव राजेन्द्र देव पाण्डे रहनु भएको छ। समितिका अन्य सदस्यहरूमा गृह मन्त्रालयका कानुन शाखाका सहसचिव ऋषि पौडेल, प्रहरीका एसपी सन्तोष भट्टराई र गृह मन्त्रालयका सहसचिव एकदेव अधिकारी सदस्य रहनु भएको छ। 5 भदौमा दुर्गा प्रसाईका दुई बडीगार्डलाई प्रहरीले सर्वोच्च अदालत परिसरबाट स्वचालित हतियार र 100 राउन्ड गोलीसहित पक्राउ गरेको थियो। लाइसेन्स लिएर हतियार बोक्दा प्रहरीले पक्राउ गरेको भन्दै पक्राउ परेका बडीगार्ड दुवै दीपक खड्का र रामकुमार धिमालले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। सर्वोच्चका न्यायाधीश द्वय नकुल सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले 13 चैतमा उनीहरूलाई थुनामुक्त गर्न आदेश दिँदै लाइसेन्स लिएर समेत राख्न नमिल्ने स्वचालित हतियार कसरी प्रसाईले लाइसेन्स प्राप्त गरे भन्ने बारे छानबिन गर्न आदेश दिएको थियो। सर्वोच्चको आदेशपछि गृह मन्त्रालयले छानबिन समिति गठन गरेको काम सुरु गरेको मितिले 15 दिनभित्र प्रतिवेदन पेश गर्न समितिलाई निर्देशन दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आधा आकाश ओगटे महिलालाई नसमेटिकन चम्किलो धरतीको कल्पना गर्न नसकिने बताउनु भएको छ। शुक्रबार ललितपुरमा महिला उद्यमी महासंघ नेपालको आयोजनामा सञ्चालन भएको 7औं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलाको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले महिलाहरू आर्थिक हिसाबले सशक्त नभई साँचो अर्थमा सशक्तिकरण हुन नसक्ने बताउनुभयो। उहाँले आजको संसारमा महिला सशक्तिकरणका लागि सबैभन्दा पहिला आर्थिक पहुँचलाई सशक्त बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले महिलालाई आर्थिक रूपले सबल र सम्पन्न बनाउन नसकेसम्म साँचो अर्थमा महिला सशक्तिकरण हुन नसक्ने बताउनुभयो। जिल्ला अस्पताल धादिङमा कार्यरत डाक्टर प्रतिभा धब्डेल काठमाडौँको छाउनी स्थित आफ्नै घरमा मृत फेला परेकी छन्। 34 वर्षीय डाक्टर बिहिबार काठमाडौँको छाउनी स्थित आफ्नै घरको बाथरुममा झुन्डिएको अवस्थामा फेला परेकी हुन्। उनी केही दिन अगाडि घर बिदामा काठमाडौँ आएकी थिइन्। उनका पति डाक्टर कविराज भण्डारीले बाथरुममा सलको पासोमा झुन्डिएको अवस्थामा फेला पारिएको बयान प्रहरीलाई दिएका छन्। प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले भन्नुभयो, घटनाको सम्बन्धमा हामी थप अनुसन्धान गरिरहेका छौँ। कपडाको सलले पासो लगाएर झुन्डिएको अवस्थामा भेटेपछि आफूले तुरुन्तै छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा लगेको भण्डारीले प्रहरीले जानकारी दिएका छन्। सैनिक अस्पताल पुर्याउन साथ चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। धब्देलले चितवनको कलेज अफ मेडिकल साइन्सेसबाट एमबिबिएस गरेकी थिइन्। त्यसै गरी उनले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट सर्जरी विषयमा मास्टर्स गरेकी थिइन्। बैतडीको दोगडा केदार गाउँपालिका 2 पातलाखी 16 वर्षीय पशुपति महरा गत आइतबार बिहान मृत भेटिइन्। पशुपति घर नजिकैको खाली पातल सामुदायिक वनभन्दा केही तल रुखमा झुन्डिएको अवस्थामा उनी मृत भेटिएकी थिइन्। पशुपति घरमा आमा र भाइसँग बस्थिन्। बुबा आमा कामको सिलसिलामा भारतमा थिए। छोरीको दुःखद घटनापछि हाल उनको बुबा घर फर्किसकेका छन्। पशुपतिलाई गुमाउँदा महरा परिवार विक्षिप्त बनेको छ। पशुपति कफलकोट स्थित रौलेश्वर माध्यमिक विद्यालयमा कक्षा 11मा पढ्थिन्। प्रकाश बरायल नामका युवकसँग उनी प्रेम सम्बन्धमा रहेकी थिइन्। यसबारे पशुपतिको परिवारलाई पनि जानकारी थिएन। उनीहरूले एक आपसमा फेसबुकको पासपोर्ट समेत साटासाट गरेका थिए। फेसबुक म्यासेन्जरमा उनीहरूबीच कुराकानी भइरहन्थ्यो। मायामा चुर्लुममा डुबेकी पशुपतिलाई ललाई फकाई भिडियो कलमा नग्न हुन बाध्य पारिन्छ। त्यस्ता भिडियो र तस्बिर फेला पारेका छन्। पशुपतिको ती गोप्य भिडियो र तस्बिर फेसबुक म्यासेन्जर ग्रुपमा पठाइयो। बेइज्जत भएपछि पशुपति आत्महत्याको बाटो रोज्न बाध्य भएको पारिवारिक स्रोतको भनाइ छ। ऊ सोझी थिए, सम्बन्धका बारेमा घरमा थाहा थिएन, राति फोन गर्ने रहेछ, पारिवारिक स्रोतको भनाइ छ। शनिबार बेलुकी 6 बजीतिर भिडियो ग्रुपमा पठाएको रहेछ। त्यसपछि समाजमा बेइज्जती हुन्छ भनेर राति नै अप्रिय निर्णय लिएको देखिन्छ। पशुपतिको कोठामा भेटिएको कापीमा प्रकाश बरायल र उसको पासपोर्ट लेखिएको पाइएको छ। त्यस्तै पशुपतिले आत्महत्या गर्नुअघि 2 पाना लामो सन्देश छोडेकी छन्। उनको कोठामा पाइएको उक्त सन्देशमा परिवारका सदस्य र इष्टमित्रलाई सम्झिँदै क्षमा मागेकी छन्। आत्महत्याको कारण भने खुलाएकी छैनन्। आमालाई बुबाको स्वास्थ्यमा ख्याल गर्न भनेकी छन्। उनले लेखेकी छन्, भाइको गायक बन्ने सपना पूरा गरिदिनु है। पीडित परिवारले सामाजिक सञ्जालमा सार्वजनिक गरिएका गोप्य भिडियोको स्क्रिनसट लगायत सम्पूर्ण विवरण प्रहरीलाई बुझाएको छ। उनीहरूले घटनाको सत्य तथ्य छानबिन गरेर दोषीलाई कारबाही गर्न माग गरेका छन्। ती युवक विरुद्ध आत्महत्या दुरुसानमा किटानी जाहेरी दिने पीडित परिवारले तयारी गरेको छ। घटना लगत्तै पीडित परिवारले सत्य तथ्य छानबिनका लागि ठाडो उजुरी दिएको थियो। पशुपतिको मोबाइल खल्तीमा भेटिएको थियो। मोबाइल परीक्षणका लागि काठमाडौँ स्थित डिजिटल फरेन्सिक ल्याबमा पठाइएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक खेम विक्रम केसीले बताउनुभयो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले कङ्ग्रेस पुनः सरकारमा पुग्ने दावी गर्नुभएको छ। संवाद यात्राका क्रममा कपिलवस्तुको लवनीमा आयोजित कार्यक्रममा बोल्दै थापाले पार्टी फेरि सरकारमा पुग्ने बताउनुभयो। भर्खर त गएको 1-1.5 हप्ता भयो, फेरि आइहाल्छ, धेरै पनि छैन, केही समयपछि फेरि आउँछ, सरकारले त कङ्ग्रेसलाई पच्याइहाल्छ, थापाले भन्नुभयो। देशलाई सम्हालेर निराशाबाट बाहिर निकाल्न सक्ने कङ्ग्रेस मात्रै भएको उहाँको दावी थियो। एमाले माओवादी नयाँ दलले निराशाबाट देशलाई बाहिर निकाल्न नसक्ने उहाँको भनाइ थियो। नेकपा एमालेसँग आन्दोलन गर्ने क्षमता छ, मधेसी पार्टीसँग नागरिकलाई उद्वेलित बनाउने क्षमता छ, नयाँ पार्टीसँग हल्ला गर्ने क्षमता होला, उहाँले भन्नुभयो। 2082मा पार्टीको महाधिवेशन हुने उल्लेख गर्दै महामन्त्री थापाले अधिवेशनबाट पार्टीको विधानमा केही विषय संशोधन गर्नुपर्ने बताउनुभयो। पार्टीको सदस्यताका लागि अनुदार नबनाऊ, अरू पार्टीले फर्म भर्न साथ सदस्यता दिन्छ, महामन्त्री थापाले भन्नुभयो। क्रियाशील सदस्य लिन 3 पुस्ते खुलाउनु पर्ने, कुर्नुपर्ने भन्यौ भने अबको नौजवानले कङ्ग्रेसको सदस्यता किन कुर्लान्? एसईको प्रश्नपत्र बाहिरिएको घटनामा एक विद्यार्थीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सिराहाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले सुखीपुर नगरपालिका स्थित रजत जनक माविकी एक छात्रालाई नियन्त्रणमा लिएको जानकारी दिनुभयो। गोलबजार नगरपालिका स्थित जनता मावि परीक्षा केन्द्रबाट एसई दिएकी उनको साथबाट मोबाइलका साथसाथै प्रश्नपत्र र उत्तर समेत फेला परेपछि पक्राउ गरिएको उहाँको भनाइ छ। उहाँका अनुसार प्रश्नपत्र बाहिरिएका विषयमा राष्ट्रिय परीक्षा बोर्डमा रिपोर्ट पठाइएको र माथिबाट आउने निर्देशनको आधार निर्णय लिइनेछ। शुक्रबार नेपाली विषयको परीक्षा भएकोमा गोलबजार नगरपालिका अन्तर्गतको चुहार्वो परीक्षा केन्द्रका साथै अन्य विभिन्न केन्द्रबाट पनि प्रश्नपत्र बाहिर पुगेको थाहा भएको छ। चिट बनाउन सक्रिय रहेको टोलीलाई परीक्षा हलबाट एक थान प्रश्नपत्र केन्द्र अध्यक्ष र गार्डहरूकै सहयोगमा बाहिर निकालिएको बताइएको छ। त्यहाँबाट तस्बिर खिचेर वाट्सएपमा छ्यापछ्याप्ती बनाइएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले विपन्न महिलाहरूको मिटर ब्याज लगायतका ऋणहरू मिना गरिदिने घोषणा गर्नुभएको छ। वडा स्तरबाट विपन्न महिलाहरूको पहिचान गरी उनीहरूको मिटर ब्याज लगायतका ऋणहरू मिना हुने गरी सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट ल्याउन लागेको जानकारी दिनुभयो। पछाडि परेका महिलालाई अघि बढाउन पनि आफूले मन्त्रालयको तर्फबाट सो कार्यक्रम ल्याउन लागेको मन्त्री चौधरीको भनाइ थियो। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले महिला मन्त्रालय बजेटको अभावका कारण सोचेअनुसार काम गर्न सक्ने स्थितिमा नरहेको स्मरण गराउनुभयो। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई अनुगमनका लागि जथाभावी बाँडिएका अनुमति पत्र रद्द गरेको छ। प्रदेश परीक्षा तथा व्यवस्थापन समिति र जिल्ला परीक्षा समन्वयन समितिका अधिकारी पदाधिकारी बाहेकको अनुगमन अनुमति पत्र बोर्डले रद्द गरेको छ। अनुगमनको नाममा आधिकारिक पदाधिकारी बाहेकका व्यक्ति परीक्षा केन्द्रमा गएका कारण परीक्षार्थीलाई असुविधा भएको बोर्डले जनाएको छ। अनुगमन अनुमति रद्द गरेका व्यक्तिको आवश्यकता परेमा पर्यवेक्षण मात्र गर्न लगाउने बोर्डले जनाएको छ। यसअघि प्रदेश परीक्षा तथा व्यवस्थापन समिति तथा जिल्ला परीक्षा समन्वय समितिले एसईई अनुगमनका लागि विभिन्न व्यक्ति तथा संस्थाका पदाधिकारीलाई अनुमति पत्र दिएका थिए। पँधेरोमा नुहाउन गएकी 19 वर्षकी युवतीको हत्यामा संलग्न भएको आरोपमा पाल्पाका एकजना पक्राउ परेका छन्। रिब्दीकोट नगरपालिका 1 ख्याकी पद्मा सुनारको हत्या अभियोगमा प्रहरीले स्थानीय सागर भनिने देवलाल सार्कीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। 13 चैतमा देवलालले धारिलो हतियारको प्रयोग गरी पद्माको हत्या गरेको प्रहरीको भनाइ छ। देवलालले पद्मासँग भनाभन हुँदा आवेशमा आएर हत्या गरेको स्वीकार गरेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी प्रमुख प्रमुख प्रहरी परीक्षक नरेन्द्र चन्दले बताउनुभयो। प्रहरीले लप्सीफेद स्थित देवलालको घर र गोठबाट हत्यामा प्रयोग भएको हँसिया, मोबाइल लगायतका सामान बरामद गरेको छ। हत्या भएकै दिनदेखि प्रहरीले देवलाललाई निगरानीमा राखेको थियो। पद्माका बुबा दलबहादुर चुनारले उनी विरुद्ध दिएको किटानी जाहेरी शुक्रबार प्रहरीले दर्ता गरेको छ। पद्माको शव पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा ल्याइएको छ। राष्ट्रिय सभा सदस्य नरबहादुर विष्टले कर्णाली प्रदेशमा खाद्यान्न र नुनमा अनुदान दिन नहुने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा प्रादेशिक सरोकार समयमा बोल्दै राष्ट्रिय सभा सदस्य विष्टले कर्णाली प्रदेशमा खाद्यान्न र नुनमा अनुदान दिन नहुने बताउनु भएको हो। उहाँले कर्णालीका जनतालाई अल्छी बनाउनका लागि राज्यले खाद्यान्न र नुन अनुदानमा दिने गरेको बताउनुभयो। कर्णालीका जनतालाई नुन दिएर बेकुफ बनाउने गरिएको उहाँको भनाइ थियो। उहाँले खाद्यान्नमा दिइने अर्बौं रुपियाँको अनुदान रैथाने बालीका लागि र सिँचाइ सुविधाका लागि दिन माग गर्नुभयो। उहाँले विकास, निर्माण र उत्पादनका काममा अनुदान दिनुपर्ने बताउनुभयो। दुवै जवान छन्, दुवै एउटै समुदायका हुन्। दुवैको राजनीतिक स्कुलिङ कम्युनिस्ट हो। दुवैको उद्देश्य एउटै छ, राजनीतिमा सफल हुने र समाजसेवा गर्ने। दुवैको स्वभाव पनि मिल्छ, जोसिलो तर नम्र बोली व्यवहार। तर आउँदो वैशाख 15 मा हुने निर्वाचनमा यी दुई एक अर्कासँग भिड्दैछन्। एक अर्काको सामना गर्ने तयारीमा दुवै जुटिसकेका छन्। इलाम 2 को उपनिर्वाचनमा एमाले सुवाङ नेम्वाङलाई उम्मेद्वार बनाएको छ। उहाँ संविधान सभाका अध्यक्ष एवं एमाले उपाध्यक्ष सुभाष नेम्वाङका कान्छा छोरा हुनुहुन्छ। सुवाङसँग प्रतिस्पर्धामा उत्रिनु भएको छ मिलन लिम्बू। पत्रकार समेत रहनुभएका मिलन राष्ट्रिय स्वतन्त्र पार्टीको औपचारिक उम्मेद्वार बन्नु भएको छ। दुवैजनाले इलाममा आफ्नो उपस्थिति बाक्लो बनाइसक्नु भएको छ। त्यसो त गाउँमा हुर्किनुभएका मिलन र सहरमा हुर्केर विदेश देख्नुभएका सुवाङमा केही फरक भने छ। यी दुवै उम्मेद्वारबीच कयौं समानता र असमानता पनि छन्। दुवैको पुर्ख्यौली थलो सोही निर्वाचन क्षेत्रमा पर्छ। मिलनको स्थायी घर माङ्सेबुङ गाउँपालिका 2 मा पर्छ भने सुवाङको इलाम नगरपालिका 7 सुन्तलाबारी हो। मिलन 32 वर्षको हुनुभयो भने सुवाङ 35 वर्ष पुग्नुभयो। सुवाङ र मिलन दुवै लिम्बू समुदायका हुनुहुन्छ। सुवाङको थर नेम्वाङ भए जस्तै मिलनको योङहाङ हो। कोशीमा पहिचान पक्षधरका गतिविधि रोकिएका छैनन्। उपचुनावमा पनि पहिचानको मुद्दाले मतमा असर पार्ने देखिन्छ। मिलन आफै पहिचान पक्षधर भएर लाग्नु भएको पात्र हुनुहुन्छ। सुवाङ भने भर्खरै राजनीतिमा प्रवेश गर्नुभएको छ। उहाँले अहिलेसम्म पहिचानको सन्दर्भमा धारणा सार्वजनिक गरिसक्नु भएको छैन। यो क्षेत्रका पहिचान पक्षधर एमालेप्रति रुष्ट छन्। पटक पटक उनीहरूले एमालेलाई नै लक्षित गरेर आक्रामक गतिविधि चर्काएका थिए। सुवाङका बुबा सुभाष लामो समय एमाले राजनीतिमा सक्रिय एवं प्रभावशाली नेता हुनुहुन्थ्यो। एमालेमा भए पनि उहाँले फरक दल वा विचारप्रति कहिले रुखो बोली र व्यवहार गर्नु भएन। प्राय राष्ट्रिय मञ्चमा साझा व्यक्ति भएर नै रहनुभयो। उहाँले संविधान सभा अध्यक्ष, पूर्व सभामुख मात्र होइन, विभिन्न मन्त्रालयको पनि जिम्मेवारी सम्हाल्नु भएको थियो। बुबालाई आदर्श मान्दै सुवाङ एमालेको राजनीतिमा प्रवेश गर्नुभएको छ। स्वर्गीय सुभाष नेम्वाङको क्षेत्रमा छोरा सुवाङलाई अगाडि सार्ने एमाले निर्णयलाई आलोचकहरूले वंशवादको रूपमा लिएका छन्। मिलनको सानैदेखि राजनीतिमा रुचि थियो। उहाँले समाज रूपान्तरणको नारासहित उदाउँदै गरेको माओवादीको विचारधारा बोक्नुभयो। पत्रकारितामा सक्रिय हुँदा उहाँ माओवादी निकट सङ्गठनको पदाधिकारी नै बन्नुभयो। सुवाङले काठमाडौँको निजी विद्यालयबाट माध्यमिक शिक्षा पुरा गर्नुभयो। त्यसपछि उहाँ 3 वर्ष अस्ट्रेलिया बस्नुभयो। 12 वर्षअघि बुबा सुभाषले उहाँलाई नेपाल बोलाउनु भएको थियो। नेपाल फर्किएपछि सुवाङले बिए एलएलबी अध्ययन गर्नुभएको थियो। मिलन भने विशुद्ध ग्रामीण पृष्ठभूमिमा हुर्किनु भएको हो। माध्यमिक शिक्षा गाउँकै स्कुलमा पुरा गर्नुभयो। उच्च माध्यमिक शिक्षा गाउँमा उपलब्ध नभएपछि मिलनले झापाको दमक क्याम्पसमा अध्ययन गर्नुभयो। त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातक गर्नुभएका उहाँ रोजीरोटीका लागि काठमाडौँ आनिनु भएको थियो। सुवाङका बुबा काठमाडौँको प्रभावशाली राजनीतिकर्मी मात्र होइन, स्थापित कानुन व्यवसायी पनि भएकाले उहाँले बाल्यकालमा कुनै प्रकारको अभाव झेल्नु परेन। मिलनले भने त्यतिबेला भविष्यका लागि सङ्घर्ष गरिरहनु भएको थियो। बुबा आमा अहिले पनि गाउँमै खेती किसानी गर्नुहुन्छ। उनीहरूको आर्थिक अवस्था गुजारा चलाउन सक्ने मात्र छ। त्यसो त विरासत थाम्ने दबावमा सुवाङ हुँदा यता मिलनले भने शून्यबाट सुरुवात गर्दै हुनुहुन्छ। यसैको निर्वाचनमा सुभाष त्यहाँबाट झिनो मतान्तरले विजयी हुनुभएको थियो। तर कङ्ग्रेस माओवादी सहितको गठबन्धन हुँदा पनि उहाँले आफ्नो व्यक्तित्व र एमालेको बलियो सङ्गठनको बलमा जित हासिल गर्नुभएको थियो। त्यस बखत नेपाली कङ्ग्रेसका डम्बरबहादुर खड्का 114 मतले पराजित हुनुभएको थियो। नेम्वाङले 30,020 मत र खड्काले 29,906 मत प्राप्त गर्नुभएको थियो। अहिले राजनीतिक समीकरण फेरिएको छ। सुभाषसँग हारेका खड्कालाई नै कङ्ग्रेसले उम्मेद्वार बनाउने तयारी गर्दैछ। बुबासँगै प्रतिस्पर्धामा आएका खड्कासँग सुवाङले पनि भिड्नुपर्ने देखिन्छ। सुवाङलाई यसपटक माओवादीको पनि सहयोग मिल्नेछ। अघिल्लो निर्वाचनमा माओवादीले त्यहाँ समानुपातिकतर्फ 5153 मत प्राप्त गरेको थियो। सुवाङलाई एमालेको बलियो संगठन र सुभाष नेम्वाङको विरासत जोगाउने दबाब त छँदैछ, उहाँको आफ्नै राजनीतिक भविष्यको फैसला पनि यस चुनावले गर्नेछ। इलाम र त्यहाँका युवा पंक्तिसँग जोडिन उहाँले स्पोर्टिङ इलाम फुटबल क्लब स्थापना गर्नुभएको छ। बुबा सुभाष पनि फुटबल प्रेमी भएकाले उहाँको समेत सम्मानमा कानुन व्यवसाय, फुटबल र राजनीति सँगसँगै अगाडि बढाउने सुवाङको बाचा छ। पेसाले उहाँ अधिवक्ता हुनुहुन्छ। उता राजनीतिको मैदानमा मिलन भने शून्यबाट पाइला राख्दै हुनुहुन्छ। एमालेको निरन्तर जितको विरासत तोड्ने दबाब त छँदैछ, सँगसँगै नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको जग पनि बसाउनु पर्ने अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछानेको लोकप्रियताले भने उहाँलाई केही सहयोग गर्नेछ। पार्टी सभापति लामिछाने पनि उम्मेद्वार घोषणा गर्न शनिबार इलाम जाने तयारीमा रहनु भएको छ। उपसभापति डाक्टर सोडिम वागले सिङ्गो पार्टी पंक्तिलाई इलामको निर्वाचन जित्ने गरी खटिन आग्रह गर्नुभएको छ भने सभामन्त्री कविन्द्र बुर्लाकोटीले चुनावी कमान्डरका रूपमा इलाममा खटिसक्नु भएको छ। अघिल्लो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ 4686 समानुपातिकतर्फ मत प्राप्त गरेको थियो। प्रत्यक्षतर्फ भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रकाश सापकोटाले जम्मा 1380 मत प्राप्त गर्नुभएको थियो। जितका लागि मिलनलाई यो मतमा केही बढाएर मात्र पुग्ने छैन, पुराना दलभित्र ठुलै पहिरो ल्याउन सक्नुपर्नेछ। जे होस्, यसपटक इलाम 2मा उमेरले 35 पनि नकाटेका तन्नेरी मैदानमा उत्रिएपछि उपनिर्वाचन रोचक देखिएको छ। नेपाली कङ्ग्रेसकी सांसद विष्णु कुमारी सापकोटाले लोकल रक्सीलाई करको दायरामा ल्याउने र गाँजा खेती खुलाउनु पर्ने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभामा प्रादेशिक समयमा बोल्दै उहाँले नेपालले आफ्नै स्रोत र साधनको प्रयोग गरेर आर्थिक उपार्जन गर्न सक्ने बताउनुभयो। यसका लागि स्थानीय रक्सीलाई करको दायरामा ल्याउने र गाँजा खेती खुलाउनु पर्ने उहाँको धारणा थियो। पहाडी क्षेत्रमा उत्पादन हुने कोदोको रक्सी औषधिको रूपमा प्रयोग हुने उहाँले बताउनुभयो। तर राज्यले त्यस्ता रक्सी जफत गरेर नष्ट गर्ने गरेको भन्दै उहाँले विरोध जनाउनुभयो। पहाडका हिमाली क्षेत्रमा प्रशस्त मात्रामा कोदो उत्पादन हुन्छ, कोदोको रक्सी बन्छ। त्यो कोदोको प्योर रक्सी हातखुट्टा बात भएको मानिसले मालिस गर्यो भने पनि निको हुन्छ, उहाँले थप भन्नुभयो। तर स्थानीय प्रशासनले त्यस्तो लोकल रक्सीको भाँडा फालिदिन्छ। कतिपय महिलाहरूले रक्सी बनाएर जीविकोपार्जन समेत गरेको भन्दै उहाँले यसलाई करको दायरामा ल्याउने नीति लिन सरकारलाई आग्रह गर्नुभयो। साथै गाँजा खेती खुलाउने उहाँको प्रस्ताव थियो। गाँजा औषधिको रूपमा प्रयोग हुने, गाँजाको बोट धाउका लागि प्रयोग हुने उल्लेख गर्दै उहाँले भन्नुभयो, गाँजा हाम्रो सम्पत्ति हो, यसको पहिचान गरेर धेरै रोजगारी दिन सक्छौँ, आर्थिक आम्दानी गर्न सक्छौँ। मरुभूमि जस्ता अरबका देशहरू आफैसँग भएको पेट्रोलियम पदार्थको प्रयोग गरेर धनी भएको उल्लेख गर्दै उहाँले नेपालले पनि आफूसँग भएका साधन र स्रोतको उपयोग गर्नुपर्नेमा जोड दिनुभयो। यसो गर्न सकिए रोजगारी सिर्जना गर्न सकिने र युवाहरूको विदेश पलायन समेत रोक्न सकिने उहाँको भनाइ थियो। अन्यथा गाउँघर रित्यो र रहेकाहरू भोकभोकै मर्ने अवस्था छ भनिरहनुको अर्थ नहुने उहाँको धारणा थियो। हाम्रो नेपाली पार्टीले सत्ता गठबन्धनले आफ्ना सांसद शैलेन्द्र मान बज्राचार्यको राजनीतिक अपहरण गरेको आरोप लगाएको छ। 6 दिन अघि मात्र समर्थन फिर्ता लिएको आनेपाका बज्राचार्य बागमती सरकारमा सामेल भएपछि बिहान हेटौँडामा पत्रकार सम्मेलन गर्दै आनेपाका अध्यक्ष अनन्तराज घिमिरेले प्रदेशका सत्ता साझेदार दलले उनको राजनीतिक अपहरण गरेर मन्त्री बनाएको आरोप लगाएको हो। पार्टीमा छलफल हुँदै गर्दा राजनीतिक अपहरण शैलीमा सरकारमा सहभागी गराइयो। बिहान 11 बजेदेखि उहाँ शैलेन्द्र मान हाम्रो सम्पर्कमा रहनु भएन। अध्यक्ष घिमिरेले भन्नुभयो, 11 बजे अपहरणमा पर्नुभयो, साँझ सिधै मन्त्रीको शपथ ग्रहण गरेको समाचार आयो। राजनीतिक अपहरण गरेर मन्त्री बनाउँदैमा सरकारले विश्वासको मत पाइँदैन। यही चैत 2 र 4 गते बसेको पार्टीको केन्द्रीय समितिको बैठकले गरेको निर्णय विपरीत सांसद बज्राचार्य सरकारमा सहभागी भएको उल्लेख गर्दै अध्यक्ष घिमिरेले सरकारले विश्वासको मत दिए उनलाई पार्टीले कारबाही गर्ने चेतावनी दिनुभएको छ। बज्राचार्यले राजनीतिक बेइमानी गरेको आरोप उनले लगाएका छन्। नेपालले 6 महिना गैर सांसदलाई मन्त्री बनाउन माग गरेको थियो। त्यसको आकांक्षी तपाईँ आफै हुनुहुन्थ्यो भन्ने चर्चा छ। मन्त्री नपाएको कुण्ठा त होइन भन्ने प्रश्नमा उहाँले भन्नुभयो, यो सबै शीर्ष पार्टीका नेताले फैलाएको अफवाह भएको दावी गर्नुभयो। आफूहरूले त्यस्तो माग राख्दै नराखेको जिकिर उहाँले गर्नुभयो। नवनियुक्त मन्त्री बज्राचार्यले आफ्ना निर्वाचन क्षेत्रका मतदाताको मागलाई पूरा गर्न सरकारमा सहभागी भएको बताउनुभयो। बागमती प्रदेश सभामा आनेपासँग 2 सिट छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले चीनले अगाडि सारेको विश्वकै विकास प्रयास जीडीआईका लागि चिनिया नेतृत्वको प्रशंसा गर्दै यसबाट नेपालले पनि प्रशस्त मात्रामा लाभ लिन सक्ने बताउनु भएको छ। चीनको हाइनान प्रान्तमा जारी बिआओ फोरम फर एसियालाई सम्बोधन गर्दै उहाँले चीनले गरिबी न्यूनीकरण, खाद्य सुरक्षा, जलवायु परिवर्तन, डिजिटल विकास जस्ता प्राथमिकताका साथ ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ जीडीआई अवधारणा ल्याएको र यसबाट नेपालले पनि लाभ लिन सक्ने बताउनु भएको उहाँको सचिवालयले जनाएको छ।
इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्नुभएका मिलन लिम्बूलाई माओवादी केन्द्र निकट प्रेस सेन्टर नेपालले निष्कासन गरेको जनाएको छ। लिम्बू प्रेस सेन्टरको केन्द्रीय सचिवको जिम्मेवारीमा रहनुभएको थियो। उहाँ माओवादी केन्द्रबाट अलग भएको घोषणा गरेर निर्वाचनको तयारीमा उभिनु भएको थियो। साथै लिम्बूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बिहिबार मात्र उम्मेद्वार बनाउने निर्णय गरेको थियो। उहाँले संगठनको नीति, विधि, विधान र आचरण विपरीत काम गरेको आरोप प्रेस सेन्टरले लगाएको छ। प्रेस सेन्टरका महासचिव सन्तोष पौडेलले विज्ञप्ति जारी गर्दै लिम्बूलाई आजकै मितिदेखि सबै जिम्मेवारीबाट हटाइएको जानकारी दिनुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टीबाट मन्त्री बनेका शरदसिंह भण्डारीले सरकारबाट बिदा हुनु 2 दिन अगाडि रुसको श्रम स्वीकृति खुल्ला गरिदिएको पाइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रहनुभएका उहाँले फागुन 16 गते श्रम स्वीकृति खुल्ला गर्नुभएको थियो। त्यसको 2 दिनपछि भण्डारी मन्त्रीबाट हट्नु भएको थियो। तर जाने बेलामा भण्डारीले एउटा मेनपावर कम्पनीका लागि श्रम स्वीकृति दिने निर्णय सचिव स्तरबाट गराएको खुलेको छ। सरकारले गएको पुस 29 गते रुसमा श्रमिक रोक्न श्रम स्वीकृति नै बन्द गर्ने निर्णय गरेको थियो। तर यो वर्ष पनि वैदेशिक रोजगार विभागबाट 370 जना रुस पुगिसकेको तथ्याङ्कले देखाएको छ। विभागका महानिर्देशक डण्डुराज घिमिरेले यो वर्ष फागुन महिनासम्म 370 जनाले रुसका लागि अन्तिम श्रम स्वीकृति लिएको पाइएको छ। गत वर्ष 386 जनाले रुसका लागि अन्तिम श्रम स्वीकृति लिएका थिए। नेपाली नागरिक विभिन्न बहानामा रुसमा गई त्यहाँको सेनामा भर्ती भएको र रुस युक्रेन युद्धमा नेपाली नागरिकको मृत्यु भएको कारण देखाएर श्रम स्वीकृति स्थगन गर्ने निर्णय भएको थियो। परराष्ट्र मन्त्रालयले रुसमा भ्रमण गर्दा कन्सुलर सेवा विभागबाट एनओसी लिएर मात्रै जान सूचना जारी गरेपछि श्रम मन्त्रालयले पुस 29 गतेदेखि श्रम स्वीकृति दिन स्थगित गरेको थियो। यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले बिहिबार बसेको मन्त्री परिषदको बैठकमा जानकारी गराइसकेको बताउनु भएको छ। उहाँले भन्नुभयो, मैले आज क्याबिनेटमा पनि यो विषय जानकारी गराएको छु। क्याबिनेटबाट मलाई रोक्नुहोस् भनेको भए आजै रोक्ने थिएँ। परराष्ट्र मन्त्रालयसँग पनि हामी छलफल गर्छौँ। परराष्ट्र मन्त्रालयमा हाम्रो निमित्त सचिवज्यूले परराष्ट्र सचिवज्यूसँग एक तहको छलफल गरिसक्नु भएको छ। अब हामीले के निर्णयमा पुग्ने भन्ने चाहिँ परराष्ट्र मन्त्रीज्यू फर्किसकेपछि हामी बस्छौँ र तत्कालका लागि स्थगित गर्ने कि के गर्ने भन्ने निर्णय गर्छौँ। सभामुख देवराज घिमिरेले अन्तर व्यवस्थापिका सङ्घको सभामा नेपालको तर्फबाट विश्वमा देखा परेका भौगोलिक क्षेत्रीय द्वन्द्व र शान्तिमा देखा परेका समस्याका बारेमा कुरा उठाएको बताउनु भएको छ। अन्तर व्यवस्थापिका सङ्घको 148औं सभामा सहभागी भई स्वदेश फर्किएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सभामा नेपालको तर्फबाट प्रभावकारी ढङ्गबाट सहभागिता जनाएको बताउनुभयो। उहाँले 148औं अन्तर्व्यवस्थापिका सङ्घको सभामा सांसदहरूको डिप्लोमेसी, अहिलेको परिस्थितिमा डिप्लोमेसीले शान्ति र प्रगतिका लागि के के काम गर्न सकिन्छ, सद्भाव र शान्ति विकासका लागि कसरी काम गर्ने, यसको के महत्त्व छ भन्ने विषयमा आधारित भएर छलफल भएको बताउनुभयो। उहाँले सभामा 142 भन्दा बढी देशका सांसदहरूको प्रतिनिधित्व रहेको बताउनुभयो। न्युजिल्यान्डमा एकजना नेपाली युवाको सवारी दुर्घटनामा मृत्यु भएको छ। गत शुक्रबार धनुषाको शहीद नगर नगरपालिका घर भएका 33 वर्षीय सर्वेरियाको काममा जाने क्रममा सवारी दुर्घटनामा परी ज्यान गएको एनआरएन न्युजिल्यान्डका प्रवक्ता रामहरि पाण्डेले जानकारी दिनुभयो। उनको शव अहिले अस्पतालमा रहेको र नेपाल पठाउने बारे आवश्यक प्रक्रियामा रहेको पाण्डेको भनाइ छ। एनआरएन न्युजिल्यान्डले उहाँको शव पठाउन $18,000 लाग्ने जनाएको छ। त्यसका लागि रकम अभाव भएकाले सहयोगको अपिल गरेको छ। उनका श्रीमती र एक छोरा र एक छोरी नेपालमै रहेको पाण्डेको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्माण उद्योग मैत्री कानुन निर्माण गरेर कार्यान्वयनमा लैजाने विषय सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। नेपाल निर्माण व्यवसायी महासंघको 25औं साधारण सभालाई शुक्रबार हेटौँडामा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले खरिद प्रक्रियामा रहेका प्रक्रियागत ढाँचालाई सरलीकृत गर्ने स्पष्ट पार्नुभयो। सार्वजनिक खरिद नियमावली पटक पटक संशोधन हुँदै आए पनि त्यसले हाम्रो राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्न सकेको छैन। प्रधानमन्त्रीले भन्नुभयो, खरिद प्रक्रियाका प्रक्रियागत ढाँचालाई सरलीकृत गर्दै निर्माण उद्योग मैत्री कानुन निर्माण सरकारको प्राथमिकतामा छ। साथै निर्माण व्यवसायीको समेत सहभागितामा ऐन संशोधन गरी पूर्वाधार विकासलाई गति दिन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले निर्माण व्यवसायको पुँजीगत सामर्थ्य, प्रविधि र जनशक्तिका आधारमा निर्माण कार्य सम्बन्धी वैज्ञानिक नीति र मापदण्ड निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। साथै निर्माण व्यवसायले प्राप्त गर्नुपर्ने बक्यौता रकम भुक्तानीको प्रक्रिया अगाडि बढिरहेको उहाँको भनाइ थियो। प्रधानमन्त्रीले बाँकी बक्यौता रकम तुरन्त भुक्तानी दिन अर्थ मन्त्रालयलाई निर्देशित गरिसकेको पनि जानकारी दिनुभयो। नेपाली बजारमा शुक्रबार सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गर्न सफल भएको छ। लगातार बढिरहेको सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। गत बिहिबार हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको थियो। उक्त दिन सुन प्रति तोला 1,27,900 रुपियाँमा कारोबार भएको थियो। शुक्रबार सुन प्रति तोला 1,30,000 रुपियाँ पुगेको छ। यो मूल्य पछिल्लो रेकर्डभन्दा 2,100 रुपियाँ बढी हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन प्रति तोला 1,30,000 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,29,400 रुपियाँमा कारोबार भएको छ।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण अफ्रिकामा बस दुर्घटना हुँदा 54 जनाको मृत्यु भएको छ। दुर्घटनास्थलमा 8 वर्षीय एक बालिका भने जीवितै फेला परेकी छन्। उनलाई घाइते अवस्थामा उद्धार गरी अस्पताल भर्ना गरिएको छ। बोत्सवानाको राजधानी गेबोरोनबाट इस्टर मनाउन मोरिया सहरतर्फ गइरहेको बस दुर्घटनामा परेको हो। उनीहरू सवार बस अनियन्त्रित हुँदै पहाडमा ठोकिएर पुलबाट करिब 50 फिट तल खाल्डोमा खसेको थियो। त्यसपछि बसमा आगलागी भएको थियो। दुर्घटनास्थल जोहानेसबर्गबाट करिब 300 किलोमिटर उत्तर पहाडी क्षेत्रमा पर्दछ। संयुक्त राष्ट्रसङ्घको शीर्ष अदालतले बिना कुनै अवरोध गाजामा राहत सामग्री र औषधि जस्ता सामग्री पुर्याउन दिन इजरायललाई आदेश दिएको छ। इजरायलले बिना ढिलाइ यसका लागि कदम उठाउनुपर्छ भनेर इन्टरनेसनल कोर्ट अफ जस्टिसले भनेको छ। गाजामा केही हप्ताभित्र अनिकालको स्थिति उत्पन्न हुने चेतावनी आएपछि यो आदेश आएको हो। इजरायलले भने राहत सामग्री रोकेको आरोप आधारहीन रहेको बताएको छ। हजारौं मारिने गरी करिब 8 दशकअघि खसालिएको दुई आणविक बम त्रासदीको घटनालाई जापानले अहिले पनि बिर्सिएको छैन। आणविक बम विकास बारेको विश्वचर्चित फिल्म ओपनहाइमर अन्तत शुक्रबारदेखि जापानमा रिलिज भएको छ। विश्वव्यापी रिलिजको 6 महिनापछि क्रिस्टोफर नोलन निर्देशित फिल्म जापानमा प्रदर्शन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। फिल्मको जापान रिलिजलाई लिएर महिनौ बहस चलेको थियो। यसअघि हिरोसिमा र नागासाकीमा सन् 1954मा बम खसालिएको वर्षगाँठको छेकोमा अन्य मुलुकमा भने रिलिज गरिएको थियो। एएफपीका अनुसार टोकियोको सिन्जुक जिल्लामा ओपनहाइमरको पहिलो सो हेर्न मानिस झरीको प्रवाह नगरी टिकट लिन लाइनमा उभिएका थिए। गत वर्ष जापानमा भाइरल बनेको बार्बोनहाइमर मेम्सले अनलाइनमा आक्रोश फैलाएको थियो। आलोचकले भने फिल्मले बमबाट हुने क्षतिलाई नदेखाएको तर्क गरेका थिए। परमाणु हतियार भयावहताको अझ धेरै वर्णन र चित्रण हुन सक्थ्यो, बम आक्रमणबाट बचेका हिरोसिमाका पूर्व मेयर 96 वर्षीय ताकासीले भनेका छन्। सो घटनामा बाँचेका 80 वर्षीय उनले फिल्ममा फरक दृष्टिकोण राखे। नागासाकीमा भएको प्रिभ्यू कार्यक्रममा फिल्म हेरेपछि उनले भने, मैले परमाणु बमबाट बचेका व्यक्तिको दृश्य नभएको हो कि भन्ने सोचेको थिएँ। वास्तवमा दर्जनौँ दृश्यमा ओपनहाइमरका केही दृश्यले म स्तब्ध बने। परमाणु बम विस्फोट मेरा लागि पर्याप्त थियो। यो फिल्म अमेरिकी भौतिक शास्त्री जे रोबर्ट ओपनहाइमर र वैज्ञानिकको टोलीको वरिपरि घुम्छ, जब उनीहरूले शीर्ष गोप्य म्यानहटन परियोजनाको हिस्साको रूपमा पहिलो परमाणु बम विकास गर्न वर्षौं बिताएका थिए। क्रिस्टोफर नोलन निर्देशित यो फिल्मले यस वर्षको ओस्कार अवार्डमा उत्कृष्ट फिल्म, निर्देशक, अभिनेता सहित 7 विधामा उपाधि जितेको थियो। विश्वव्यापी 950 मिलियन डलरभन्दा बढी कमाई गरेको थियो। सुडानको सङ्क्रमणकालीन सार्वभौम परिषदका सदस्य र सुडानी सशस्त्र बल एसएएफका उप जनरल कमान साम्स एभिन काबासीले अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स विरुद्ध विजय हासिल गर्न सेना सक्षम रहेको बताएका छन्। सुडानी सेनालाई जनताको समर्थन रहेको उनको दावी थियो। काबासीले पूर्वी सुडानको गेडारेफ राज्यको पूर्वी सैन्य क्षेत्रमा अफिसर र सैनिकहरूलाई सम्बोधन गर्दै सशस्त्र बलहरू र सबै मोर्चाहरूमा विरोधी गतिविधि रोक्न सफल रहेको बताएका छन्। हालको लडाईँ सुडानी जनताको गरिमा पुनर्स्थापनाका लागि भएको उनको दावी थियो। माफियाका रूपमा चिनिएर राजनीतिमा प्रवेश गरी 5 पटक विधायक चुनिएका मुख्तार अन्सारीको मृत्यु भएको छ। उत्तर प्रदेशको बान्दा जेलमा रहेका उनलाई अस्पताल भर्ना गरिएको थियो। अस्पतालले हृदयघातको कारण उनको मृत्यु भएको जनाएको छ। परिवारले भने उनलाई विष दिएर हत्या गरिएको आरोप लगाएको छ। 63 वर्षीय अन्सारीले 1990को दशकमा गुण्डागर्दीको गिरोह सञ्चालन गर्थे। उनी विरुद्ध 60 मुद्दा दर्ता भएका छन्, जसमध्ये 15 हत्या सम्बन्धी थिए। 1996मा उनी राजनीतिमा प्रवेश गरेका थिए। सन् 2022सम्म आफ्नो घर रहेको क्षेत्रबाट उनी विधायक रहिरहे। भाजपाका विधायक कृष्णनन्द रायको हत्या आरोपमा गत वर्ष उनलाई दोषी ठहर गर्दै अदालतले 10 वर्षको सजाय सुनाएको थियो। यही महिना पनि 1990को एक हतियार लाइसेन्स सम्बन्धी मुद्दामा उनलाई आजीवन कारावासको सजाय सुनाइएको थियो। अन्सारीका भाइ अफजल अन्सारीले उनलाई विष दिएको दावी गरेका छन्। जेलमा उनलाई खानामा मिसाएर विष दिएको थियो। उनलाई दोस्रोचोटि विष खुवाइएको, 40 दिन अघि पनि उनलाई विष दिएको थियो उनले भनेका छन्। गत मङ्गलबार पनि बाथरुममा लडेको भन्दै अस्पताल भर्ना गरिएको थियो। 14 घण्टामा उनलाई डिस्चार्ज गरिएको थियो। उनका छोरा अमर अन्सारीले गत वर्ष पनि पिताको ज्यानमा खतरा रहेको भन्दै अदालतमा निवेदन दिएका थिए। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला।
दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।